कार्यक्रम आजको विशेषमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता पदम विश्वकर्मा र हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आजको विशेषमा रहेर चाहिँ कहिले व्यावसायिक व्यक्तित्वहरू हुनुहुन्छ, कहिले डाक्टरहरू हुनुहुन्छ, कहिले राजनैतिज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहँदा आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ र जो दिर्घायु हस्पिटलका सञ्चालक नारायण पाण्डे हुनुहुन्छ, उहाँसँग चाहिँ आज हाम्रो विशेष कुराकानी रहनेछ। सो हामी ढिलै नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गर्छौँ। नारायण सर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम। हजुर आराम हुनुहुन्छ?
एकदमै ठिकठाक छ सर। दिन कसरी चलिरहेछ?
ए मेरो त त्यही दिर्घायु हस्पिटलमै यसैलाई म्यानेज गर्दै होइन, पेसेन्टहरूको बिरामीहरूको सेवा गर्दै दिनचर्या बिताइराखेको छु। राम्रो छ
एकदमै। सर यो हामी दिर्घायु हस्पिटल दिर्घायु हस्पिटल होइन धेरै सुन्यौँ कि, खासमा यो दिर्घायु हस्पिटल अनि अर्को कुरा चाहिँ के रहन्छ भने प्राकृतिक चिकित्सा।
हजुर। हजुर।
अब अहिलेको आधुनिक जमाना छ, मान्छे अब प्राकृतिकतिर भन्दा पनि अहिले दीर्घकालमा आफूलाई हुने गरेर औषधि उपचारहरू गरिरहेको छ।
हजुर। हजुर।
खासमा यो प्राकृतिक चिकित्सा र दिर्घायु हस्पिटलको रिलेसन चाहिँ के हो त?
ए हजुरले साह्रै राम्रो क्वेसन सोध्नुभयो। यो धेरै मान्छेहरूलाई क्वेसन यो कन्फ्युज पनि भएको विषयवस्तु हुनसक्छ। दिर्घायु हस्पिटल भनेर हामीले चाहिँ नामाकरण गर्दा प्राकृतिक चिकित्सामा सबै मानिसहरूले रिल्याक्सेसनको लागि मात्रै जाने होइन, आनन्दको लागि, कुनै धेरै तनाव भयो भने तनाव मुक्तको लागि मात्रै प्राकृतिक चिकित्सालाई चाहिँ प्रयोग गरिन्छ भनेर बुझेको कारणले गर्दा एउटा प्राकृतिक चिकित्सा भनेको हस्पिटल जस्तै गरी हस्पिटल नै हो। धेरै किसिमका रोगहरूलाई त्यो ठाउँमा गएर हामीले उपचार गरेर सन्चो बनाउन सक्छौँ। हामीले त्यो चाहिँ हस्पिटलकै रूपमा त्यो हाम्रो जन्म भएको हो। त्यो चाहिँ प्राकृतिक चिकित्सा भन्नु नै दिर्घायु हस्पिटल हो, दिर्घायु हस्पिटल भन्नु नै प्राकृतिक चिकित्सा हो वास्तविकमा। तर हामीले नामाकरण गर्दा हस्पिटल मात्रै राखियो होइन, तर प्राकृतिक चिकित्सा भनेर हामीले बोर्डमा लेखेका छौँ, प्राकृतिक चिकित्सा दिर्घायु हस्पिटल। हामीले सबैको कन्सेप्टलाई चाहिँ चेन्ज ल्याउनको लागि हस्पिटल नै हो है, प्राकृतिक चिकित्सा भन्नु पनि हस्पिटल हो। यहाँ उपचार रिल्याक्सेसनको लागि मात्रै होइन, यहाँ रोगीहरूको लागि उपचार गर्नुका लागि पनि हो भनेर हामीले यसलाई यसरी नामाकरण गरिएको।
जतिलाई दिर्घायु हस्पिटलको लोकेसन थाहा हुनुपर्ने हो त्यो चाहिँ भएन।
हजुर,
मतलब यसको ठ्याक्कै लोकेसन चाहिँ कहाँनिर छ?
यसको लोकेसन बुटोलतिरबाट आउँदा तपाईँको मणिग्रामको चोकदेखि हजुरको ठ्याक्कै पूर्वको शाखा बाटो हुँदै तपाईँ तल झरिसकेपछि पेट्रोल पम्प छ, ज्ञानेश्वर पेट्रोल पम्प, त्यसबाट भित्र छिरेपछि ठ्याक्कै हाम्रो हस्पिटल छ। हाम्रो हस्पिटलको आँगनमै पुगिन्छ। अनि भैरवाबाट आउँदा कफी कम्पनीबाट छिर्ने, फेरि तपाईँको ज्ञानेश्वर पेट्रोल पम्पको ठ्याक्कै अगाडि आएर भित्र छिरेपछि छिरिन्छ। अनि सामान्यतया सबै धेरैजनाले बुझ्ने विद्युत अफिसको अगाडि भनेपछि तपाईँले विद्युत अफिसमा झर्नुहोस्, त्यसपछि दिर्घायु हस्पिटलको बोर्ड देख्नुहुन्छ। हाम्रो नजिकै छ, पिसफुल छ।
अब हामी बिरामीहरूको उपस्थितिको बारेमा कुराकानी गर्छौँ होइन?
हजुर हजुर।
अब त्यहाँ कस्तो खालको बिरामी आउँछन् अनि सँगसँगै के कति बिरामीहरू आउँछन्, यो विषयमा नि प्रष्ट रूपमा खुलाइदिनुहोस् न।
हाम्रोमा बिरामीहरू खास गरेर धेरै बिरामीहरू जीर्ण रोगीहरू भन्छन् होइन, धेरै खालका रोग भएका बिरामीहरू आउनुहुन्छ। एउटै खालका रोग मात्रै भएका, जस्तै खोकी लायो, खोकी मात्रै लायो भनेर होइन कि उहाँहरूलाई खोकी लागेको हुन्छ, रुवा खोकी, पिनास, टाउको दुख्ने, निद्रा नलाग्ने होइन, अनिद्रा, तपाईँको हात खुट्टा झमझमाउने अनि पेट दुख्ने, एउटै मान्छेलाई यति धेरै रोग लिएर आउनुहुन्छ उहाँहरूले एकैसाथमा। अनि त्यो सबै त्यस्ता खालका मान्छेहरू। अनि हाम्रो विशेष चाहिँ माइग्रेन होइन, तपाईँको चाहिँ नसा चापिएको, कुनै पनि ठाउँमा हड्डी खिएका है, यस्ता बिरामीहरू हाम्रोमा आउनुहुन्छ। त्यो आउने क्रममा हाम्रो राम्रो छ, उहाँ हाम्रो प्रभाव राम्रो छ। लगभग पेसेन्टहरूले ठिक भएर जाने पेसेन्टहरू पनि धेरै खुसी हुनुहुन्छ। र पेसेन्टहरूको यही भिडियो मार्फत के भन्न चाहन्छु भने सबैजनाले यदि सबैले एलोप्याथिक दबाई खाँदाखेरि तपाईँ सिटामल पसलमा गएर यति सिटामल किन्नुभयो अनि सिटामल घरमा टेबलमा राखेर त्यसलाई हेर्नुभयो भने हजुरहरूलाई त्यो कुनै पनि त्यसको रोगको उपचार हुँदैन, सिटामल खोकेरै पानीले खाएरै पेटमा पुर्याउनु पर्छ। त्यस्तै चाहिँ दिर्घायु हस्पिटलमा उपचार गरिसकिसकेपछि डक्टरले दिएको योगा एक्सर्साइज उहाँ हजुरहरूलाई आवश्यकता अनुसार दिइन्छ। हामीले हजुरको रोग ठ्याक्कै के छ त त्यहाँ, हजुरको यदि माइग्रेन छ भने तपाईँलाई माइग्रेनलाई फाइदा हुने खालको योगा सिकाइन्छ हामी। यदि तपाईँलाई नसा चापिएको छ भने नसा चापिएको सम्बन्धीको हजुरहरूलाई सिकाइन्छ। अनि ठ्याक्कै तपाईँहरूलाई कुनै पेटको ग्यास्ट्रिक सम्बन्धी छ भने तपाईँहरूलाई त्यो ग्यास्ट्रिक सन्चो हुने खालको गरेर तपाईँहरूलाई त्यो खालको योगा दिइन्छ। त्यो यदि तपाईँहरूले त्यो पालना गर्नुहुन्छ भने हामी दिर्घायु हस्पिटलमा सधैँ भन्ने गर्छौँ, तपाईँलाई फेरि ग्यारेन्टी छ फर्किँदैन हामी भन्छौँ। तर तपाईँहरूले के गर्नुहुन्छ, धेरैजनालाई मैले कल रिटर्न गरेर सोधेको, उहाँहरूले के गर्नुहुन्छ भने कति मैले लगभग तपाईँको 400 जनालाई फोन गरेर सोधेको थिएँ। 400 जनालाई फोन गरेर सोद्धाखेरि 80 जनाले मात्रै हामी कन्टिन्यू हामीले चाहिँ नि एक्सर्साइज गरेका छौँ भनेर भन्नुभयो। उहाँ कन्टिन्यू एक्सर्साइज गर्ने जम्मा 80 जना उहाँहरू पर्फेक्ट हुनुहुन्छ, उहाँहरूलाई कुनै समस्या आएको छैन भन्नुहुन्थ्यो। तर त्यसमा पनि लगभग केही योगा पनि केही नगरेका मान्छेहरूलाई पनि एराउन्डले 150 जतिजना मान्छेहरूले होइन, 48 थियो होला, 148 जति थियो होला एराउन्डली, उहाँहरूले चाहिँ नि केही भएको छैन, रिटर्न आएन भन्नुभएको छ। तर कहिले गएको हो, उपचार गरेको उस्तै भयो उस्तै भयो, किन उस्तै हुनुको पछाडि के रहेछ त भनेर बुझ्दाखेरि त उहाँहरूले दिएको उपचार योग त्यो योगै गर्नुभएको छैन, उहाँको दिएको गृह कार्यै नगरिसकेपछि त विद्यार्थी कसरी पास हुन्छ भने जस्तै हाम्रोमा डक्टरले दिएको गृह कार्य पुरा गर्नुपर्छ। हाम्रोमा 100% ठिक हुन्छ, बिरामीहरूले निराश भएर फर्किन पर्दैन, अहिलेसम्म त्यो रेकर्ड छैन।
अब नारायण सर होइन, करिब 7-8 वर्षको समय अवधि तपाईँले त पुरा गरिसक्नु भएको छ।
हजुर हजुर हजुर, सुरुदेखि नै बनाउँदादेखि नै।
जुन दिनबाट तपाईँले भवन स्टार्ट गर्नुभयो, दिर्घायु हस्पिटल भनेर उद्घाटन गर्नुभयो, त्यो समयदेखि नै अहिलेसम्म 7-8 वर्षसम्म चलेर आइरहँदा अब यसमा तपाईँको अनुभव चाहिँ के रह्यो त?
हजुर हजुर हजुर। यो वास्तवमा भन्ने हो भने म दिर्घायु हस्पिटलमा आउँदा मेरो एकजना डक्टर मित्रले मलाई यस ठाउँमा लिएर आउनुभएको हो है।
एकदम
उहाँको डक्टर मलाई वास्तवमा यो प्राकृतिक चिकित्सा प्रकृतिलाई मन पराउने, तर प्राकृतिक चिकित्सा सम्बन्धी स्वास्थ्य सम्बन्धी आफू त्यो सेक्टर नभएको भएर आफूलाई ज्ञान नभएको, तर मलाई उहाँको ज्ञानले उहाँको कुराले होइन मलाई प्रभावित पारेर जीवनमा नयाँ कुरा गर्नुपर्छ, अलि सेवामूलक काम गर्नुपर्छ भन्ने आफूलाई प्रेरणा भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ नि उहाँसँग सहकार्य गरेर यो ठाउँसम्म आइपुगेँ। उहाँको सहयोग पनि धेरै रह्यो अनि धेरै सहयोग रहेर आज त लगभग लगभग प्राकृतिक चिकित्साको ट्रिटमेन्ट सम्बन्धीदेखि लिएर भन्न पर्दाखेरि प्राकृतिक चिकित्साले कसरी निको हुन्छ, पेसेन्टहरूले चाहिँ नि नबुझेको खण्डमा यदि डक्टर अनुपस्थित हुनुहुन्छ भने पनि मैले उहाँसँग सहकार्य गरेर उहाँलाई सोधेर उहाँलाई लाइभमा राखेर उहाँले दिएका ट्रिटमेन्टलाई मैले केही हदसम्म चाहिँ नि उहाँहरूलाई बुझाउन सक्छु होइन। हाम्रोमा त फेरि जो प्रोफेसनल छ ट्रिटमेन्ट दिनलाई डक्टरले नै स्वयं ट्रिटमेन्ट दिनुहुन्छ, अनि तपाईँ थेरापिस्टले थेरापिस्टकै काम गर्छ होइन, नर्सहरूले नर्सकै काम गर्नुहुन्छ, मसाज थेरापिस्टहरूले मसाज थेरापिस्टकै काम गर्नुहुन्छ। हाम्रोमा एकदम प्रोफेसनल तरिकाले काम हुन्छ। हाम्रो प्राइभेट सेक्टरमा सायदै यति प्रोफेसनल तरिकाले काम गर्ने हस्पिटल नेचुरोप्याथीमा कुनै पनि छैन। मलाई आजसम्म मैले सुनेको छैन। र यति धेरै हामीसँग इक्विपमेन्टहरू छन्, जुन इक्विपमेन्टहरू हामी विदेशबाट मगाइएका छन्, विदेशी टेक्नोलोजीबाट पनि हामीले ती इक्विपमेन्टहरू मगाएर दिर्घायु हस्पिटल सञ्चालन गरिएको छ। राम्रो छ, सबैजना खुसी हुनुहुन्छ। दिर्घायु हस्पिटल अन्त कहीँ भएन, सो कहीँ नभएर दिल्ली पुगेर फर्केर आएको मान्छेले पनि हाम्रै साइटमा फेसबुक पेजमा हामीले राखेका छौँ। दिल्ली गएर बेलोर गएर आएर पनि सन्चो हुन सकेन र यहीँ आएर हाम्रो डाक्टर जसवन्त सिंहले उपचार गरेर उहाँहरू यति खुसी भएर मेरो भिडियो हालौँ धेरैलाई चाहिँ नि ठिक हुन्छ भनेर हामीले उहाँको भिडियो उहाँकै खुसीले रेकर्ड गरेर हामीले हाम्रो साइटमा राखिएको छ। हजुरहरूले त्यो पनि हेर्न सक्नुहुन्छ होइन।
एकदम।
हाम्रो चाहिँ धेरै राम्रो छ अहिलेको हिसाबमा चाहिँ नि हस्पिटल चलेको छ। अब कहिलेकाहीँ हाम्रो बेड पुग्दैन, बेड नपुगेर हाम्रो चाहिँ फोन गरेर एक हप्ता अगाडि चाहिँ बेड टिपाउनुहुन्छ, अनि टिपाएपछि हामीले चाहिँ त्यसरी सञ्चालन गरिएको छ।
नारायण सर, एउटा थोरै जोकको कुरा राख्न चाहेँ है।
हस्
मलाई तपाईँकैमै उपचार गर्ने केही बिरामीहरूले चाहिँ यो दिर्घायु हस्पिटलमा चाहिँ बोकाइराख्छ, होइन, त्यो किसिमको गुनासोहरू मैले सुनेको छु।
हजुर अनि अब उहाँहरूले त्यो बुझ्नु स्वाभाविकै हो।
खासमा त्यो चाहिँ के हो त?
हामी वास्तवमा भन्न पर्दा मनुष्य जातिलाई एक किसिमको एनर्जी भनेको खानाबाट प्राप्त हुने खालको एनर्जी, हरेक किसिमका भिटामिनहरू खानाबाट प्राप्त हुन्छ। अनि त्यो खानाबाट प्राप्त हुन्छ। अनि हामीलाई आमाले खाना खुवाउने बेलामा जन्मेदेखि अमृत सरा दुध सुरु गराउनुहुन्छ, त्यसपछि 6 महिनामा अन्न खुवाइन्छ, खाएको खाइ अहिलेसम्म खाएको खाइ। अनि हामीलाई के कन्सेप्ट र के साइकोलोजी बस्यो भने खाना नखाए हामी भुतुक्कै मरिन्छ। यदि कोही मान्छे योगीहरू खाना नखाइकन 5 दिन 7 दिन 10 दिन 1 महिना 2 महिना बस्यो भने त ओहो चमत्कारै रहेछ, ईश्वरले त्यसलाई त साँच्चै वरदान दियो भनेर। त्यो होइन। वास्तवमा हामी खाना नखाइकन 15 दिन 1 महिनासम्म हामीले पानी मात्रै खाएर बसे पनि हाम्रो शरीरको एनर्जीले पुग्छ, वास्तवमा पुग्छ। तर हाम्रो दिर्घायु हस्पिटलमा उपचार गर्ने क्रममा हामीले के गर्छौँ भने फास्टिङ विधिबाट लिएर गएर शरीरमा भएका हरेक टक्सिनहरूलाई बाहिर निकालेर अनि बल्ल त्यो ट्रिटमेन्टहरू हामीले गर्छौँ। हामी भित्र भएको फोहोर मैला राखेरै ट्रिटमेन्ट गर्न त गरियो भने कति त्यसको रिजल्ट आउला र? त्यो आउँदैन। त्यसले गर्दा हरेक ट्रिटमेन्टहरूलाई हामीले चाहिँ पहिला शरीर शुद्धिकरण गर्छौँ। शुद्धिकरण गरिसकिसकेपछि त्यो गर्दै त हामीले ट्रिटमेन्टहरू गर्छौँ। र त्यही भएर जटिलदेखि जटिल रोगहरू पनि दिर्घायु हस्पिटलमा आइसकेपछि साँच्चीकै मान्छे दीर्घजीवी हुन्छ। अनि त्यसले गर्दाखेरि यो चिजमा हामीले दिर्घायु हस्पिटलमा चाहिँ जसरी भोकै राख्ने भनेर प्रश्न आयो नि एउटा हाँसोको, हामीले खासमा भोकै राख्नलाई पनि हामीले एउटा सुरताल भन्छ नि, एउटा शरीरलाई मनलाई होइन, हामीले सबभन्दा पहिला हामीले ट्रिटमेन्ट दिँदाखेरि शारीरिक रूपमा मात्रै ट्रिटमेन्ट दिँदैनौँ, मानसिक रूपमा पनि उहाँहरूलाई ट्रिटमेन्ट गर्छौँ। सबभन्दा पहिला त हामी मनदेखि रोगी छौँ भने कसरी रोग सन्चो हुन्छ भनेर उहाँहरूलाई हामीले चाहिँ नि त्यो कुरा जान्न जरुरी छ होइन। एउटा सिटामलले ठिक हुन्छ भनेर हामीलाई विश्वास भएन भने वास्तवमा रोगले हामीलाई चाहिँ ठिक हुँदैन। नेचुरोप्याथीमा हामीले त्यो आएर दिर्घायु हस्पिटलमा उपचार गरेर धेरै मान्छेलाई त त्यसको बारेमा केही पनि थाहा हुँदैन। हामी पहिला त्यो बारेमा हामीले उहाँहरूलाई सिकाउँछौँ, हामीले यो यो रोगको तपाईँको उपचार गर्दा यो यसरी गर्छौँ, यसले यो यो फरक पार्छ। हाम्रो शरीर पञ्चमहाभूतको आधारित छ भने हामीले त्यहाँ ट्रिटमेन्ट दिँदाखेरि पनि पञ्चभूत महाको, त्यही पञ्चभूत महाको आधारमा चाहिँ नि ट्रिटमेन्ट दिने हो। अनि दिँदाखेरि हामीले पृथ्वी, जल, वायु, अग्नि, आकाश होइन, अनि ती तत्त्वहरू के केबाट पाइन्छ त, ती तत्त्वहरूलाई कसरी ब्यालेन्स गरिन्छ त भनेर डक्टरले चाहिँ त्यसलाई पुरै उहाँको हिस्ट्री बुझेर अनि उहाँलाई चाहिँ नि तपाईँको 1-1.5 घन्टा 2 घन्टा अगाडि राखेर उहाँको के छ त बायोडाटा, उहाँले औषधि के के खानुभयो त, उहाँको कसरी अगाडि बढिराख्नु भएको थियो त भनेर सबै कुरा बुझेर मात्रै त्यो ट्रिटमेन्ट दिइन्छ। ट्रिटमेन्ट दिने कुरा क्रममा चाहिँ नि हामीले अब फास्टिङ विधिमा जाँदाखेरि पनि हामीले पहिला डाइट फलो गर्छौँ। डाइट फलो गर्ने बेलामा पनि अब यही भिडियोबाट मैले तपाईँहरूलाई भन्छौँ कि हामी चाहिँ नि बोइल गर्छौँ, सलाद गर्छौँ होइन, अनि त्यसो फ्रुट गर्छौँ, जुस गर्छौँ, त्यसपछि बल्ल हामी वाटर फास्टिङ गर्छौँ। उहाँ भोकै राखेर हामी मार्दैनौँ। त्यो हामी वाटर फास्टिङ यतिसम्म गर्न सकिन्छ, 5 दिन 7 दिन कतिसम्म उसको एनर्जी छ, हामीले एनर्जी नाप्छौँ। हामीसँग त्यस्ता खालका यन्त्रहरू छन्, हामीले नाप्छौँ। अनि नापिसकेपछि बल्ल हामीले त्यो फास्टिङ विधिको कतिसम्म लड तोड्ने, फेरि हामी रिटर्न जाने बेलामा पनि त्यो फास्टिङ विधिमै ठ्याक्कै त्यही अनुसार गएर रिटर्न आउँछौँ हामीहरू।
ओके, अब नारायण सर, अन्तिममा जसले भिडियो हेरेर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, यो भिडियो हेरेर बस्नेहरूलाई म के भन्न चाहन्छु भने प्राकृतिक चिकित्सा भन्नु खालि एउटा रिल्याक्सेसनको लागि मात्रै जाने ठाउँ होइन। रोग भएका, असाध्य रोग भएका मान्छेहरू गएर ट्रिटमेन्ट गर्ने ठाउँ हो। र जस्तो अब अहिले सुन्नमा, भिडियोमा सुन्नमा आएका कुराहरू त फर्स्ट स्टेपका क्यान्सरहरू पनि ठिक भएका रेकर्डहरू छन्। दिर्घायु हस्पिटलमा 2-3 त्यस्ता रेकर्डहरू छन्, हामीसँग छन् त्यस्ता रेकर्डहरू, फर्स्ट स्टेपका क्यान्सरसम्म ठिक भएका रेकर्ड छन् होइन। अरू त हाम्रो लागि हाम्रो दिर्घायु हस्पिटलमा अपरेसन हुँदैन, अरू हरेक खालका रोगहरूको हुन्छ। हामीले भन्छौँ कि दिर्घायु हस्पिटलमा नसा सम्बन्धी रोग चाहिँ ज्यादुको छडी जस्तै चट्ट हुन्छ, माइग्रेन चट हुन्छ।
वास्तवमा भन्दाखेरि डब्लुएचओले माइग्रेन चाहिँ ठिक हुन्न भनेर राखिएको छ भने हाम्रोमा आएर ठिक हुन्छ। यो भिडियो हेर्ने मान्छेहरूलाई के भन्छ नि, हाम्रो शरीर रोग लाग्नको लागि बनेको होइन। हाम्रो शरीर, हाम्रो सेल सेल पुनः जन्मिन्छ, पुनः सेल डेथ हुन्छ, मर्छ। अनि त्यस्तो शरीरलाई हामीले पहिला शरीरबाट त्यो डेथ भएका सेलहरू निकाल्नुपर्छ। गाडी जस्तै, मोटरसाइकल जस्तै तपाईँले त्यसलाई सर्भिस गर्नुपर्छ। अनि सर्भिस गरिसकिसकेपछि हाम्रो शरीरमा रोग लाग्दैन। तपाईँहरू निर्धक्क हुनुहोस्, खाना ठिक्क खानुहोस्, तपाईँले आफ्नो भान्सा पनि सुधार्नुहोस्, होइन? तपाईँलाई भोक लाग्दा मात्रै खानुहोस्, भोक नलाग्दा मेरो खाने टाइम भयो के अरे भनेर नखानुहोस्। तपाईँलाई यो भिडियो हेर्नेहरूलाई सबैलाई नेचुरोप्याथीलाई माया गर्नुहोस्। हामी नेचरबाट आएको मान्छे हो, नेचरबाट आएकाले नेचरलाई माया गर्नुपर्छ। अनि विशेष गरेर दिर्घायु हस्पिटलमा आउनुहोस्, हामीले यी कुराहरू तपाईँहरूलाई त्यहाँ आइसकेपछि सिकाउँछौँ भनेर भन्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार। पक्कै पनि आज हामी दिर्घायु हस्पिटलका सञ्चालक नारायण पाण्डेसँग कुराकानी गऱ्यौँ। एकदमै मिठो र समय सान्दर्भिक कुराकानी भयो। अवश्य पनि हामी प्रकृतितिर फर्किनुपर्छ, प्राकृतिक उपचारतिर फर्किनुपर्छ। हामी अत्याधिक मात्रामा अहिले यो औषधिको प्रयोग गरेर भविष्यमा हामी आफ्नो ज्यानलाई नै एउटा रिस्कमा राखिरहेका छौँ, पछि दीर्घकालीन इफेक्ट हुन्छ। तसर्थ हामी प्रकृतितिर चाहिँ फर्किन सिक्नुपर्छ भन्दै आजको कार्यक्रमबाट भने म कार्यक्रम सञ्चालक पदम विश्वकर्मा सँगसँगै हाम्रो दिर्घायु हस्पिटल प्रणालीका सञ्चालक नारायण पाण्डे सँगै बिदा हुन्छौँ।
हस्, नमस्कार, धन्यवाद।
नमस्कार।